ढुङ्गा सुई सुई भागौँ भागौँ, मेरो भाग्नु छिटो, भागौँ भागौँ भागौँ।
सर ओह्रालोमा चढेर चोट त लागेन नि होइन। Good morning guys from Dunai. अनि हामी चाहिँ डोल्पाको दुईवटा भाइ, डुनाईको हाम्रो 5-7वटा हाम्रो युट्युब फ्यामिलीबाट छौँ। अनि हिजो ब्रदरलाई हामी चाहिँ खासमा डोल्पा नजाने भनेर चाहिँ बसेको थियौँ होइन। अनि भाइले आएर म्यानिपुलेट गर्यो, होइन दाइ हाम्रो त गाउँ त जानै पर्छ, ल जाम भन्यो। आज हल्का सुरक्षालाई रुगा लगाइरहेको छ। 19 तारिकमा चाहिँ सुरक्षा ग्रेजुएसन छ, पोखरा पुग्ने गरेर चाहिँ हिँड्नुपर्छ। गाइज हल्का ढिलो भएको अवस्था छ, 10:50 भइसक्यो, 11 बजे हिँड्छ मलाई भनेको। भाइहरू पनि हामी खाजा खुवाइसक्यौँ, रेडी भइसकेको अवस्था छ। हामी चाहिँ हिँडिसक्यो। अब ट्रेकिङ घोडासँग, घोडाको साथसाथै आनन्दले डुल्दै डुल्दै समूहमा हिँड्ने, उकालोमा हल्का घोडा चढ्ने, ओह्रालोमा त घोडा चढ्नु मिल्दैन, गाह्रो हुन्छ। अनि अहिले पहाडमा नि झर्नुपर्छ किन घोडा डिल डिल हुन्छ, उ छट्टाइदियो भने त छट्टाइदियो छट्टाइदियो टेन्सन हुन्छ। ओहो क्या कर रहे हो आप लोग, तान रहे हो, छिनाल रहे हो, धेरै भुन्ने भन्छ त यार भाइले यार, बोल्न नआउनु रहेछ यार। तिम्रो स्कुलमा अब म कम्प्लेन गरिदिन्छु है भाइ, अब यो भिडियो हालिदिन्छु, अब तिम्रो सरले देखेर तिमीलाई काने उठबस बनाउनुहुन्छ। हामी चाहिँ पुल तरेछौँ गाइस दामी तरिकाले। आर्मी चौकीबाट यता आएको थियो नि त, अब फेरि हामी उता गएर यो डाँडा पछाडि पछाडि जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँ पारी आइसक्यो पुल तरेर, घोडा चाहिँ यतातिर बाँधेको रहेछ भाइ। ल हाम्रो घोडाहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, सब सेतै सेतो रहेछ त यार।
क्या?
चस्मा हजुरको राम्रो कि मेरो?
तपाईँको राम्रो।
ओ my God, आमा म त यस्तो राम्री आमा त मैले कहिल्यै देखेको थिइनँ यार।
यताबाट
यस्तो खै
यस्तो यस्तो यस्तो
अब्बा
यता ढाक्नु
यस्तो
कहाँ छ त आमा त? ओ आमा त तपाईँ राम्रो, आमा त बुढ
राम्रो कि म राम्रो होइन? भोट
होइन, कपाल
बुढो हो त।
कसले भन्नु भन्नु
पनि कलर गर्नु भएछ, कपाल
दिएको छैन।
आमाले मलाई पनि सही लाउनु भयो रहेछ त हातमा। ओम माने के हो? ओम मा त्रिम उम से एक साधो
ओ
यो माला मेरो
क्या आमाले जिस्काएर,
जिस्का होइन नि
आमाले नजिस्काएको कसलाई जिस्काउँछ नि,
ओ आमाले जिस्काएर के पाउनु?
कि अलिक नराम्री हुनु पऱ्यो, यस्तो राम्रो हुनु रहेछ अनि जिस्काउनु पर्यो नि त आमालाई।
यस्तो राम्रो कहाँ छ?
राम्रो मान्छे जिस्काउनु पऱ्यो नि।
म त भन्नु बौला
बौला रे फेरि यो
बाउलाई हेर न त्यसै मेरो हजुरआमा जस्तै जे नि भन्नुहुन्छ।
बौला हेर्न त, यो गऱ्यो भने त यो नल्याए राम्रो,
चस्मा लाउनु त लाउनु, चस्मा लाउनु न एकचोटि, चस्मा लाउनु न एकचोटि।
नल्याएर
हेर न कपाल
वाह
नल्याएर खिच्नु, नल्याएर खिच्नु।
मलाई बस्ने
ल दामी। ल हामी जान्छौँ है आमा, बाई बाई। रमाइलो भयो बेबी। ल सुरक्षाहरू सबै चढिसक्यौँ, अब म अलिक पर गएर चढ्छु, अहिले हल्का गर्मी भएर जाके सारी फुकालेर चढ्नु पर्यो। हामी चाहिँ सबै घोडामा, म चाहिँ अगाडि टुकुल टुकुल हिँड्दैछु। ट्रेकिङ हान्न पऱ्यो नि, हल्का एक्सर्साइज गरेर मोटाइयो कि अमेरिका बसेर गाडी चढेर धेरै मोटाइयो, अब नेपालमा आएर घोडा जस्तो चिज चढेर हल्का डुब्लाउनु पऱ्यो। आमा जोन च्याम्लिङ राई तेरे न तेरे न रे न रे न न रे न रे न ना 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 रे। थाकिन्छ यार हिँडेर चाहिँ धेरै भ्लग बनाउन सकिनँ। जति मोटो भ्लग हेर्नुहुन्थ्यो आज घोडा भ्लग हेर्नुहोस्, पछाडि सबैजना चढिरहन आनन्द। नेपालको सबभन्दा ठुलो जिल्लामा आइपुगेका छौँ हामी चाहिँ, डोल्पा जिल्ला। त्यहाँ माथि टिबेटन भाइहरू पनि छ। टिबेटनलाई देख्दा खुसी लाग्छ किनकि डुल्ला दाईसँग सङ्गत भएर होला नि त। टिबेटन सबै देख्यो भने चाहिँ एकदम त्यो कस्तो आफ्नै जस्तो फिल हुन्छ कि। अनि म पनि हल्का टिबेटन जस्तो पनि देखिन्छु, देखिन्न भने कमेन्ट गर्नु, बाहुन जस्तो देखिन्छ भने चाहिँ कमेन्ट गर्नु। म चाहिँ खासमा छेत्री हो। र गाइज हामी चाहिँ अहिले 1977को हाइटमा छौँ, धेरै हाइटमा चाहिँ नरहेछौँ। अब माथि फोक्सुन्डोमा चाहिँ कति हाइटसम्म पुग्छ हेर्दै जाऊँ। पानी खाँदैछ टक्क लाएर, यसले यताको पानी भन्दा त्यताको फ्रेस पानी खोजे जस्तो लाग्छ। पानी खान चाहिँ शत्रुलाई नि पानी खान दिनुपर्छ भनेपछि यसले त हामीलाई बोक्ने घोडा हो। ल पानीमा फाल्दैला फेरि मलाई, अरूको त्यहाँ पानी खाँदैछ। गाइज हामी चाहिँ झर्ने कार्यक्रम छ, बेबिन झरिन्, किन यहाँ काँडो छ नि त, साङ्ग्रो बाटोमा त झर्नुपर्छ। म चाहिँ हल्का अगाडि जान्छु। आऊ कस्तो लाग्यो लाइफको टाइम, स्पेसल क्वालिटी टाइम भन्छ यसलाई, के भन्छ अरे?
क्वालिटी टाइम मैले सिकाएको मलाई, मेरो बिल्ली मुझे म्याउ।
अँ अझ
अबि कस्तो बनाउने घोडाको तपाईँभन्दा पनि
मलाई त बसाउँछ फेरि बच्चैदेखि यसो परे नै लाग्यो यार।
तपाईँभन्दा पनि धेरै बनाउने
के अरे भनिदिउँ अहिले फेरि।
के अरे होइन, होइन नभन्नु न।
सही हो गाइस, साङ्ग्रो बाटो छ यस्तो,
बुढी त झोला बोक्दिने हुन्थ्यो यस्तोमा।
धेरै साङ्ग्रो बाटोमा चढिन्न। बुढी मेठाई प्लेयर हो नि त। अनि फेरि गाइस दुनै पछाडि हो भनेपछि फोक्सुन्डोबाट आएको त्यो झर्नाबाट दामी आउँछ नि खोला, यो हो। उताबाट पनि अर्को ठुलो खोला आएर रहेछ सही तरिकाले। ठिक छ, हिरो रहेछ र तिम्रो यार, तिम्रो घोडा आयो। ओहो सन्चै हुन्छ अङ्कल। ल हामी चाहिँ खोलै खोलातिर आमामा यो पानी हेर्नु कति क्रिस्टल क्लियर पानी छ अझ आम्बै नि। गाइस नेपालभरिकै रुल छ कि नेपालको राष्ट्रिय निकुञ्जभित्र छिर्दाखेरि चाहिँ हामीले अलिअलि टिकट काट्नुपर्ने हुन्छ। गाइस यहाँ चाहिँ यस्तो टाइपको चितुवाहरू, पान्डाहरू, यो स्नो लियोपार्डहरू देख्न सकिन्छ। हामी चाहिँ टिकट काटेर पनि निस्किसक्यो। अब अलिकति ओह्रालो छ, घोडालाई ओह्रालोमा हिँड्न अलिक गाह्रो हुन्छ चढेर, अनि अलि उकालोमा चाहिँ चढ्छौँ हामी सम्बर उकालोमा।
बेबोले भर्खर के अरे कि भन्नु न बेबी।
के अरे के अरे बेबा?
होइन
घोडाले चाहिँ जहिले डिल डिल हिँडाल्छ अनि सही नै रहेछ। हामी चाहिँ यही फोक्सुन्डोको खोलालाई पछ्याउँदै पछ्याउँदै जाँदैछौँ। सबभन्दा अगाडि म छु, धुलो खाँदिनँ मैले। अनि यो घोडाले एकदम गनाउनी पार्दो रहेछ कि, अनि पछाडि पाछुङ्गै हिँडेँ म चाहिँ आनन्दले अगाडि हिँड्छु। भाइले चाहिँ नपार्द है।
यहाँ गुफा रहेछ यत्रो बरु बसिन्छ सुरक्षा। भित्र चाहिँ टक्क राति हावा पनि छेक्छ। यो ढुङ्गालाई काटेर फुटालेर बनाएर रहेछ नि, आगो बालेर हो कि के हो, खस्दैन।
यो खस्दैन ढुङ्गा, कति चाहन्छ छैन।
दामी सबै हिँड्दैछ। मैले घोडालाई अप्ठ्यारो भएर हिमाल त्यहाँ हेर्न सक्नुहुन्छ दामी।
कस्तो दामी हेर्नु।
वान वे यो बाटो वान वे अप्ठ्यारो छ नि त हेर्न, त्यो पुरै बान्डो लाएर बनाएको छ त्यहाँ दामी तरिकाले। उताबाट घोडा आउँदैछ, गाडीको जस्तो रोकेर साइड दिनु पऱ्यो क्या हामीलाई चाहिँ। अब यो घोडामा पनि रुल्स हुन्छ है गाइस, हामी चाहिँ ढकेलिदिन्छ नि, यिनीहरू भर हुन्न, यिनीहरूले थाहा पाउँदैन। मान्छेहरू चाहिँ ट्रेकिङ गरेर आउँदै हुनुहुन्छ, घोडाहरू टन्नै रहेछ त्यहाँ पर हेर्न सक्नुहुन्छ दामी तरिकाको। बाटो चाहिँ दर्दनाक छ, यस्तो सानो बाटो हिँड्नुपर्ने हुन्छ। यस्तो कोप्चामा यस्तो गरेर बाटो बनायो, डर लाउने गरी हेर्नु यहाँ एकदम रिक्स छ यस्तो बाटो यार।
चेन किन मलाई
तल खोला दामी
यता त देखाउनु यता एकचोटि डेन्जर रहेछ।
डेन्जरै छ। चाहिँ घोडामा किन जाँदैछौँ भनेपछि हामी हिँडेर जानेवाला त थिएनौँ। अनि हाम्रै सब्सक्राइबर माथिको डोल्पाको सुन्दर लेकको चाहिँ सब्सक्राइबर भाइहरू हुनुहुँदो रहेछ, उहाँले चाहिँ 5वटा घोडा, अरूलाई 15 हो, दाइहरूलाई 12मा भनिदिन्छु भनेर घोडा जुगाड गरेर ल्याउनु भएको छ। भाइहरू चाहिँ अगाडि जानुभएको छ, सुरक्षा आउँदैछ नि एडिट गर्दै। अघिको लाइफ हुँदा मात्रै मजा यताउता भनिन्छ नि त, एडिटको टेन्सन छुट्टै हुन्छ कि त्यो एडिटको टेन्सन त हामीले देखाइँदैन। त्यो लागि चाहिँ फुटेज सार अपलोड गरेर सबै गर्दाखेरि हाम्रो 2-3 घन्टा 4 घन्टा लस हुन्छ। त्यो भएर चाहिँ अलिकति गाह्रै हुन्छ, बेलुका आनन्दले सुत्न पाइन्न कि, दिनभरि घुम्यो बेलुका काम गर्यो हाल्यो सुत्यो क्या। यहाँ हामीलाई जान दियो कि धन्नै सुस्मितालाई, धन्नै सुस्मिता सातो गयो।
गएन बिचरा यार।
ठुलो लगले बाँचेर यो त अलि गलतै भयो, मान्छे राख्नुपर्छ नजाऊ भन्ने यार, टेन्सन भएर आमामा धन्नै लाएन। घोडा उता छ, घोडा घोडा
यता त ढुङ्गा सुई सुई
घोडा सबै यता छ। आऊ आऊ भाइ त्यहाँ नबस आऊ।
भाग्दो रहेछ नि।
डेन्जर चुई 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 आइछ ढुङ्गा त, डेन्जर डर लाउने गरेर यार।
ए डोजर भएर हो क्या
लापरवाही त अति लापरवाही गरे यार यो बाटोमा यार, भन्न चाहिँ पर्ने। यहाँ नि माथि एउटा डोजरले ढुङ्गा गुल्दाइछ त पुरै।
यो घरै भत्काइदियो अरे।
पहिरो आएर चाहिँ अब हामी यहाँबाट जाने कि नजाने यहीँबाट निर्णय गर्छौँ। हामी जाने भनेर हिँडिसकेको मान्छेहरू बिहानै कन्फ्युज भएको थियो कि, बिहानै असुद लगाइसकेको थियो, अब फेरि असुद लाग्यो। अब सातो गइ गइ आइयो ढुङ्गा गयो ठाउँमा चाहिँ त्यो डेन्जरै छ। हावा
मेरो बुढा कति डराउँदो रहेछ बिचरा।
मैले लाइभ देखेको छु नि त, अनि के हुन्छ भनेर एक्टिभ हुनु पऱ्यो कि मान्छे भएपछि। त्यो लोसे भएपछि त अनि मुटु फुट्ला जस्तो पऱ्यो यति दौडिर नि, किनकि हामी हाई एल्टिट्युडमा छौँ नि त। घोडा चाहिँ यहाँ राखेर अलिकति पर डर आयो, डरै नलाउने मान्छे यार, रिस उठ्ने अलिअलि डर भन्ने चिज त हुनुपर्छ नि यार। यहाँ आर्मी दाईहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद है। ल अब हामी चाहिँ जानुपर्ने हुन्छ, हतार छ। ल जाऊँ, घोडा निकालिहाल।
छिटो आउने क्या, भागौँ भागौँ, मेरो भाग्नु छिटो, भागौँ भागौँ भागौँ।
ल सर हामी चाहिँ त्यो पहिरो कटी अलिकति सानो बस्तीमा आएको छौँ। अनि यहाँ चाहिँ बस्ती यस्तो रहेछ, झुन्ड्याउनु हुनुहुन्छ। उता पनि छ र पहिरो छैन है, त्यो ठोक्करमा टर्सेछ यार। ढुङ्गा गुल्दै त सातो लो नि दाइ, धन्न लाएन। हामी चाहिँ यस्तो बाटो छिर्नुमा चाहिँ होसियार है बेबी। के हो टिमुर हो कि होइन यो? सबैजना पुल हल्लाउँदै हिँड्ने खाना नहल्लाउ पुल। मा चाहिँ घोडा झार्नु पर्ने, मान्छे झर्नु पर्ने हुन्छ, घोडा चाहिँ एक्लै सजिलो, ओह्रालोमा घोडा एकदम गाह्रो हुन्छ कि, त्यही भएर हामी हिँड्दैछौँ टक्क लाएर। पहिला हिँड्न गाह्रो हुन्छ बिचरा। हामी चाहिँ उकालोमा आएर फेरि झर्दैछौँ, यता ओह्रालो छ अरे, थाकेर आनन्दले बसेछौँ। अब क्या बवाल देखिँदैछ यहाँ। दाइहरू आउनुभएको छ माथिबाट। यता हेर त बहिनी कति राम्री भएको तिमी त, खतरा ड्रेस लगाइरहेछौ है। आएर घोडाहरूले सामान बोकेर आइरहन् धुलो उडाउँदै। यहाँ अलिकति उकालो रहेछ, आमाहरू पनि हुनुहुन्छ यहाँ। ढोराले धुलो खुवायो हो आमा। दर्दनाक पनि छ गाइस, दर्दनाक बाटोमा हामी हिँड्दैछौँ। तलबाट आउँदैछौँ दामी तरिकाको घोडा। ओ छिटो ओ छिटो, दामी तरिकाले ओह्रालोमा चढेर चोट त लागेन नि होइन, घोडाले फाल्दै
आफै फालेको कि लडेको?
होइन, लडेको क्या ब्यालेन्स नभएर।
तल
ल ठिक छ,
घोडा घोप्टो गर्दा उनी घोप्टो परी।
ब्याग हुनुपर्छ क्या यस्तोमा यस्तो गरेर
यसरी त्यस्तो नि गर्नु पर्दैन, घुँडाले ग्रिप बसाए नि हुन्छ क्या।
ल ठिक छ, धन्न केही भएन, ठुलो कुरा त्यही भयो। Back fold back fold back fold गोस मिटर ठ्याक्कै लडिन्।
उनी लडेको देखेर अहिले त मेरो हङ्सन ठाउँ।
त्यही त नि, केयरफुल हुनुपर्छ कि ओह्रालोमा कहिले नै घोडा चढ्नु हुन्न, बिचरा ब्यालेन्स हुनै गाह्रो हुन्छ नयाँ मान्छेलाई। पुरानो महिला चाहिँ चढ्दैछिन् दामी तरिकाले। ल टेन्सन नगर, अब ओह्रालो आयो भने झन्नुपर्छ। तिमी यता हेर, यहाँ यता हेर न, उकालोमा यहाँ, ओह्रालोमा चाहिँ यता समात कि यता। फाइनली हामी चाहिँ छेप्का भन्ने ठाउँमा आयो, पहाडको कोप्चामा छौँ हामी चाहिँ दामी तरिकाले। यहाँ पुरै घाँसहरू हिउँदामा खानको लागि राखेको होला नि घोडाहरू, हे गर्न आफ्नो साथी भेटेर चाहिँ। तर यो घोडालाई चाहिँ डेन्जर टाइट भयो यार, यो मुख यो सब सानो सानो टाइट टाइट हालेछन् क्या। अनि माथिबाट भाइ आउँदैछन्, हामी चाहिँ अब यहीँ बसिन्छ गाइस। यो मुखलाई चाहिँ हल्का इग्नोर गरिदिनु, लटालुटु भयो होइन। अनि अब चाहिँ यहीँ बसिन्छ, रमाइलो गरिन्छ।
अब यहाँबाट भोलि फेरि अझ लामो आजको भन्दा नि नत्र धन्न टाइममा पनि आइयो आउन चाहिँ हामी त्यति टाइम धेरै लस पनि भएन, हेर्दै गर्नु होला। गाइज हामीले चाहिँ स्वागत गर्नुभयो यहाँबाट चाहिँ। हेर्न माथि भिड अब्बै हामी चाहिँ आगो तापेर बस्यौँ। के छ कोको कोको भन्ने मान्छे यहाँ के हो कोको? ल त्यही नै हो, आज हामी यहीँ बस्छौँ। दिउँसो लडेको मान्छे पिर परेर बिच दिनमा एकछिन रोइन्, अनि हामीले हौसला दिउँ।
दुखेर दुखेर पिर परेर।
दुखेर हो, साह्रै दुखित थियो
यस्तो अहिले पनि दुखिरह।
हो र। ल यहाँ दिदीले आलु पकाउने हुनुहुन्छ दामी तरिकाको। उनीहरूको लागि चाहिँ मादल गिटार सबै राखिदिनु भएको रहेछ। अब माथिबाट सबैलाई बोलाउनु पर्छ।
न बेबी ल,
ल गाइस बाबु र म चाहिँ यता हेर न यता बाबु, ताराबाजीलाई लगाउने है
यिनी फ्रेन्डली छन्
ताराबाजी एग्रेसिभ हुन्छ त
होइन, अरू बच्चा त बोल्दैनन् हाँस्दैनन् रिसाउँछन् नि यिनी। लास्ट
अरू अघि मानेको थिएन नि, ताराबाजी गाइदिएको भक्क परेर आएको।
मसँग त पुरा खुसी भएको थियो क्या अघि नै।
ल ल है ल, ताराबाजी लै लै मामा आए घोडा माइजुवा।
आमै फेरि सुरुबाट यिनले लिपसिङ गरेको थियो क्या अघि, देख्नुभएको थियो?
ल है ल फेरि
रोक्नु है यहाँ अलिकति गरेर। ल ल ल ल,
ल अब ताराबाजी लै लै मामा आए घोडा, ताराबाजी लै लै मामा आए घोडा, माइजू आइङ डोली किन नबरेको होली, छिटो बोल कान्छा बोलेनौ भने रिसाउँछु, छिटो बोल कान्छा बोलेनौ भने रिसाउँछु, तिम्रो घरमा भारी बिसाउँछु।
यिनले नेपाली बुझ्दैन नानीले, बुझ्छ। उस आउँछ कि Baby? Twinkle twinkle little star आउँछ यिनलाई। ल twinkle the.
Twinkle twinkle little star,
Little star, how I wonder what you are, up above the heights so high, like a diamond in the sky. खै त
Camera देखाएको बाबु। ताराबाजी लै लै मामा आए घोडा, माइजू आइङ डोली पापा ल्याइङ सोली, बुबु माम सुपुक्क काफल गेरी कुटुक्क, बिरालो भन्छ म्याउ म्याउ अगुल्टो भन्छ उसट्याउ भनेछ, उसट्याउ ल उसट्याउ भन।
भयो ल। ए है
पक्र।
यो गीत गाइसकेको छ मलाई पात बजा।
त्यो त फेरि मलाई कति मन।
सुन न, मलाई चाहिँ त्यो गीतको जस्तो धुन लाउँछ क्या यो, बुझ्नुभयो?
हजुर ल चुप्पा खाइद दादालाई, चुप्पा खाइद दादालाई।
ल ल त्यही त नि, ल त्यही त नि।
आज हामी
त्यही तल बेसीको, त्यही तल बेसीको, चिनजान गरी लै लै लौ माया हितैको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार।
साह्रो दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
बनाएको अलिक सकिनँ क्या, सुरुबाट तपाईँसँगै गाउँछु है, तपाईँसँग।
आज हामी त्यही तल बेसीको, त्यही तल बेसीको, चिन्जान गरौँ लै लै लौ माया हिटैको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार।
खोटाङ जिल्ला बजार, दिक्तेल बजार
दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार।
त्यही फेरि
मरिगए माटैको सिरानी, माटैको सिरानी, चिन्जै बहिनी लै लै चिन्जानै गरौँ कि, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार।
मलाई यसरी गरिराख्न मन लाग्दैन, मलाई चाहिँ गीत नै बनाउनु मन लाग्छ, त्यही भएर सक्दै सक्दिनँ भने दाजुबहिनीको कुरो हो नि त नि यो त।
सो अनि गाइज आज चाहिँ हामी यहाँ बसियो, भोलि चाहिँ यहाँबाट ड्रोन सट हान्न मिल्ने हानौँला, हेरौँला guys. So hope you enjoy this video.
Hope you enjoyed this video guys, don't forget to subscribe, bell icon थिच्न चाहिँ च्याप्पै नभुल्नु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु भिडियोलाई मन पर्यो भने। अनि भोलि चाहिँ हामी चाहिँ छेप्कामा बास बसेको छ, भोलि चाहिँ छेप्काबाट चाहिँ माथि डाइरेक्ट तालसम्म पुग्छ। हेरौँ भाइले चाहिँ यहाँ चाउचाउको हामी सानोमा गर्थ्यौँ नि त्यस्तै गरेर लाइन बाई लाइन मिलाएर राखेका छन् दामी तरिकाले। अनि अर्को बिस्कुट नि खेलाइछन्। अब स्कुल जाने बेला मजा आउँछ होला होइन, रुनी होला होइन दुई चार दिन त। त्यही गाइस, पिस आउट, बाबा।